नमस्ते, welcome back to new another vlog. इसमें NB vlogs। अनि आज चाहिँ आज नि त्यही हो, बाइक लिएर हिँडेको दर्शकवृन्द। अनि आज चाहिँ के हो भनेर तपाईँहरूलाई पनि थाहा होला नि, आज चाहिँ नयाँ वर्ष, नयाँ वर्षको दिन। अब हामी चाहिँ घुम्न निस्किसकेको छ टक्क पारेर बाइक लिएर। बाइक लिएर भन्दा नि काम त काम थियो घरमा, आफ्नो मनले चाहिँ हिँडे होइन है। पानी बसेछ क्या मोबाइलमा, आफ्नो मनले चाहिँ हिँडे होइन। त्यही भाइले आज उता मेला लाग्छ, यता घुम्न जाऊँ न, आउनु न, आउनु आउनु भन्यो। अनि म पनि अब 12 चोटि कल गर्दा नि नउठाएर पछि बाबालाई कल गरेर बोलाइदिएपछि अब हामी जानुपर्ने हुन्छ चोराप लाएर। त्यही त अनि निस्किसकेको छु। अब के भन्ने त, त्यस्तो तातो घाममा, यी यस्तो तातो घाममा सुनसान रोडमा अस्तिकै बाटो, के भन्ने त। मैले त आज त के, मैले त यो भ्लग बनाउनु नि मन छैन भने ए खुसी भएन, खुसी भनेर त्यो होइन। अब तपाईँहरू अब भ्यू चाहिँ जाँदैन मेरो भ्लगमा, आजभोलि के भएको भने गाइज, भ्युज पनि जाँदैन, सब्सक्राइब पनि बढ्दैन, जतिको त्यति छ त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु न, पहिले भन्छु त नि। नेपालीलाई सपोर्ट नगरेर के हो त के गाइज यार। होइन, म अझै अब फेरि के के भनिदिन्छु, के के मलाई थाहा नै हुन्न। अनि कहाँ बाटो यस्तो छ, यहाँ खोला खोला छ नि त, त्यही भएर यसो यहाँ अब भ्लग बनाइदिउँ न जाऊँ भनेर। अनि धेरै आइसकेँ म यताबाट, धेरै आइसकेँ। अब अगाडि बढौँ होइन, जाऊँ अब बिस्तारै, के हुन्छ त अब होइन। भ्लग रमाइलो बनाउने छु, हजुरहरूले लाइक नबिर्सिनु होइन। यो त भनिराख्नु पनि पर्दैन कि तपाईँहरू अलरेडी युट्युब चलाउनुहुन्छ। त्यही त अब मासतिर गएर भेट्छु म होइन। ओए म चाहिँ अस्तिकै बाटो है गाइस, अर्को भ्लग चाहिँ कसले हेर्नु भएको छैन हो, त्यो गएर हेरिदिनु। अनि मैले चाहिँ यो किन बुलकी झिकिस फेरि मुर्दार भनिरह होला होइन। होइन, म चाहिँ अब यहाँ बाटोतिर यसो मान्छे देखिन्छ नि त, त्यो आजभोलि त आहा कस्तो भाइरल भएको त्यो बाइकतिर त्यो प्र्याङ्कहरू हान्छ नि, हो त्यस्तो मलाई नि हान्न मन लाग्यो। अब यसो त्यहाँ अगाडि मान्छेहरू छन्, अब एउटा यो बच्चालाई हान्नु पऱ्यो एकछिन। म यो अब बाइक रोक्नुपर्छ है एकछिन गाइस। लौ न, बाइक रोकिदिएको मान्छे नै भागिदिरहेको, त्यसलाई तर्साइदिउँ भनेको भाइ नै भागिदिरहेको। थोपडै त्यस्तो गतिलो साथै दिनेवाला छैन कि कसम भनेको, थोप्राले साथ दिँदैन त अनि म के भन्ने त। त्यो फुच्चेलाई मैले यस्तो मजाले प्र्याङ्क हानिदिइसक्थेँ त, मैले सोचेको पनि थिएन यो नाकको बुलकी सुलकी झिकेर मैले सोचिसकेको थिएँ त्यो भाइले कसमै यस्तै खाइदिउला भनेर। अब के भन्ने त, अब थोप्राले साथ दिएन यार, के भन्नु त। अब जाम है, अब मासतिर अगाडितिर मान्छे भेटिन्छ, खाली रोड हो यो, खालि एउटा चरो मुसो भेटिन्छ मात्रै हो। अब अगाडितिर भेट्छ। आज चाहिँ त्यो हल्का त्यो मेरो बिग्रेको सड्केको दिमागमा हल्का यो दिमाग आयो, अनि त्यही भएर यसो हानिदिउँ भनेर आएको हो। प्र्याङ्क हान्ने त्यस्तो मान्छे सान्छे हान्ने चाहिँ होइन है, प्र्याङ्क हानिदिउँ भनेर। अनि मोबाइल राख्ने एङ्गलै मिल्दैन कि मा कसम, त्यही भएर मलाई अलिकति गाह्रो पनि हो। अब अगाडि मान्छे सान्छे हुन्छ, बुढीहरूलाई हान्नुपर्छ कि अलिक जिस्काउनु भने टिकटकमा नि हाल्नुपर्छ नि, त्यही भएर चाहिँ अब अगाडि देख्यो नि अब सिधै प्राङ्कतिर भेटौँ है। भगवान्ले साथ नदिएको के मैले मान्छे नभेटेको, पत्तै लाउन सकिनँ। क्रिमिनल भनेर नाक साक छेडेर हल्का यहाँ देखाइदिएको, मा कसम मान्छे भेट्दैन भने चाहिँ। यो अस्तिनीको जङ्गल हो नि त, आधी जङ्गल कटिसक्यो होइन, मान्छे भेट्दैन भने खालि त्यो चरा मुसा मात्रै भेट्छ। आऊ यहाँ बरु यहाँ हामी आउन लागिसक्यो, बरु भाइको घर आउनु लागिसक्यो, बरु यहाँ त्यो जङ्गल सङ्गल केही भेटाएन भने यो कसको दोष होला कि? यो केपी ओली र प्रचण्डकै बिचमा यो कसको दोष हो आफै डिसाइड गर्नु गाइस। अब बालेन शाह अब के यहाँ अब के को जस्तो भयो भने अब मलाई त्यस्तो फेरि यो गणतन्त्र लोकतन्त्रतिर आउँदैन मलाई, त्यतितातिर नजाम फेरि मलाई यहाँ कोच्छन्, फेरि यहाँ हाल्छन् सँगै मिलेर। यहाँ चाहिँ च्यान घारी छ भने अस्ति हामी 1 बजे राति, 10 बजे राति यहाँ आएको भने कस्तो नडराएर। फेरि उताबाट नि त बाटो छ नि त, दुइटा बाटो रहेछ यहाँ, फेरि उताबाट यति लामो के घर पुग्न 10 किलोमिटर भनेपछि आधी किलो उता रहेछ। अनि यहाँ च्यान घारी छ प्लान गरेर यार हात्ती आउँदो रहेछ यहाँ। मान्छे 10 बजे राति सुद्धा टर्च लिएर यहाँ मकै रुङ्न बस्दा रहेछन् कि। अब चाहिँ भगवान्ले कसम साथ दियो भने भेटौँ है त। हामी चाहिँ पूजाको सामग्रीहरू हामी चाहिँ यहाँ त्यो के गर्न आएको भन्दा चाहिँ यहाँ मन्दिरमा सामानहरू पो राख्न आएर के, मतलब सामान के के अरे फुलपातीहरू पो अरे। अनि यहाँ बाइक चाहिँ मैले उता राखिसकेँ, अनि भाइहरू त मैले घरबाट उठाएर लिएर आइसकेँ। अब यहाँ यस्तो पो रहेछ। अब यो मन्दिर त म आएको त नि अस्ति नै, हामीले यहाँ खसीहरू काटेको त। अँ ऊ यताबाट आएको, उता खोलाबाट। तातो घाममा बस्दैछु है। यहाँ खसी बोकाहरू पनि रहेछ, काट्छन् भनेर झन् हेर्न बसेको यहाँ। यहाँभित्र पूजा हुँदैछ, मान्छेहरू यसो यहाँ यस्तो यस्तो मजाको फाइट परेको थियो कि गाइस। आम्मामा, यहाँबाट इन्ट्री भएर मैले हल्का भ्लग इन गरेको थिएँ नि, त्यहाँबाट यस्तो दामी फाइट परेको थियो कि कस्तो क्यामेरा हल्ला जस्तो लाग्छ त। ए अनि दामी फाइट भएको थियो कि यो टपिकमा थिएँ बिर्सिरहेको। अनि म नभए त त्यो एउटा मान्छेले त धोस्नु खान्थ्यो भने त भनिदिउ न कस्तो खाइदिन्थ्यो।
डर।
मैले यस्तो छुट्याइदिएको कि त्यो त दुवै जडिया रहेछ नि। यो कुरामा पछि कुरा गरौँला नि। यहाँ हेरौँ न अहिलेको भ्यू। यहाँ हामी पछि नै अस्ति नै आएको थियो कि यहाँ यति सफा गऱ्यो कि आम्मामा। यहाँनिर कति हामीले 4वटा हो कि 5वटा खसी बोका काटेको थियो कि भिनाजुहरूको। त्यति मान्छे छैन। अब हाम्रो अर्को मेलामा पनि जानुपर्छ अझै। बाइक छ देखो।
निकालिदियो।
तर त्यति राम्रो पनि छैन है, यति थोरै मान्छे छ। अनि ए अनि मेरो भ्लगमा केही भनिदेऊ नि तिमी।
के होइन, अघि एक पन्च हान्ने बित्तिकै खुन निक्लियो त मान्छेको।
केटाहरूलाई मैले फाइट नछुटाइदिएर कस्तो हेरेर हेरेर कि यिनीहरू यहाँ कुनामा बसेर हेरेर नि, म उहाँ फाइट छुट्याइरहेको थिएँ कि यस्तो चराप्प पारेर दामी फाइट भएको थियो। ओहो, यहाँको मान्छेहरू त हेरेर बस्ने कि त्यो मान्छे हान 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 भन्छ त यार। म एउटाले उचारेर जड्या रहेछ, यता फ्यालिदिएको। म यस्तो हेर्नु नि गाइस, यत्रो मान्छेको अगाडि पनि भ्लग बनाउन सक्छु कि। अब सोच्नु त मेरो चाँडै 1 मिलियन जान्छ अनि म ठुलो युट्युबर हुन्छु। अब यस्तै त अनि के भयो हेर्नुहुन्छ त अब यस्तो तातो घाममा घाम देखाएन। त्यहाँ बुवाको बरु यहाँ बुवाको कट्टु दामी रहेछ। मेरो क्यामेरा हल्ले जस्तो लाग्यो कि हो त रहेछ त, मेरो क्यामेरा हल्लिरहेको रहेछ गाइस। बल्ल बल्ल हामी चाहिँ उहाँबाट निस्किसक्यौँ कि दिदीको घरमा बसेको नि त एकछिन। अब अर्को मेलामा जानुपर्छ। आमामा मेरो मोबाइल के भयो भने गाइस यार, क्यामेरा कस्तो हल्लिरहेको छ कि त्यो एडजस्ट गरेर हेर्नु है। अब भ्लग पनि बनाउँदिनँ भने फेरि घाममा बाइक तातेर मर्नु पोलिरहेछ भने। दिदी घरमा बसेर एक दिन यसो मिठो मिठो गफ हाने छिर्दिनँ भनेको थिएँ। म यहाँ 3-4 चोटि आइसकेँ कि, अनि 3-4 चोटि ओइ मन्दिरमा गएर यसो हेर्छु त भिनाजु त मेरै छेउमा कि। त्यहाँ त अब छिर्नै पऱ्यो त, अब छिर्दिनँ भन्दा भन्दै अब छिर्न त मन थियो, त्यस्तो मन लाएर त होइन, त्यो काम पऱ्यो नि नछिरा हो त्यही त हो नि। अनि यहाँ भाइहरू छ नि, हाई गर्दै आउनु मेरो भ्लगमा। यहाँ उड्यो बाइक। ल नि त ल, अब हामी अलिकति त्यहाँ यसो मोबाइल पसलमा के भएर भनेर त्यहाँ देखाउँछु, मोबाइल यसो कुरा गर्छु। अनि हामी अर्को मेलातिर भेट्न जाऊँ। बाटो नि उस्तै छ कि यस्तो छ। अब मैले केही गरी वान मिस्टेक गरेँ भने त हामी तिनजना त को सिधै त्यहाँ भगवान्ले आइज आइज भनेर हेरिरहेको छ कि, त्यही भएर म अलिक मजाले कुदाउँछु। टेन्सन भोग्यो गाइस यार, मोबाइल नै बिग्रियो, मोबाइल नै बिग्रियो। अनि बाटो यस्तो रहेछ। यहाँ म चाहिँ मोबाइल पसल चाहिँ उतै टाढा कता हो कता। अनि म चाहिँ यहाँ त्यहाँ हिलो रहेछ, अनि पानी भयो क्या, अनि खुट्टा धोइदिएको, जुत्ता लाएर आएन। त्यही त। अनि अब यस्तो टेन्सन भयो कि अहिले नि यहाँ क्यामेरामा यस्तो आइज कन्ट्याक्ट गर्दाखेरि हल्लिरहेको छ कि त्यो मेरो आँखा केटा त्यस्तो हल्लिरहेको छैन, बरु त्यो हल्लिरहेको कि अरू केटा होइन त्यो। त्यही त। अनि यस्तो यस्तो बाटो छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। लड्छ है बाइक। ल अब तिमी पछाडि बसेर क्यामेरा समात, मैले दिएको छ है, त्यस्तो होइन होइन होइन। ल हामी अहिलेतिर भेटौँ न, यहाँ क्यामेरा समात्नै आउँदैन, दिँदैन। हामी चाहिँ मेला आइसक्यो है। उहाँ च्यानघारी रहेछ। अनि यता खोइ कता छ च्यानघारी, खोइ उता यहाँ छोप्यानी रहेछ। अनि यहाँ यो मेला यस्तो छ, उहाँ ऊ च्यानघारी, यस्तो च्यानघारीमा नि मेला हुँदो रहेछ है गाइज, फर्स्ट टाइम हेर्नु त। आमा थोरै मान्छे छ, के सानो त यहाँ कति मान्छे छ, कम्ती कालो भएन घाम। आमा यो घाम भए म काटेर फालिदिन्थेँ यहाँलाई। यस्तो काम छैन।
गीत पनि कस्तो मान्छेले गाएको
गीत पनि उहाँ गाइरहेको कि उहाँ, तर मेला हेर्नु मात्रै बाना हो कि आमा गर्लफ्रेन्ड बोयफ्रेन्ड आएछन् मासालाहरू। हेर हो तिमीहरूको आमा बाउले हेरेर भए मासाला, हेर हो,
देखाइ नि त्यो मान्छे।
हेर यहाँ यस्तो यस्तो डेटिङ बसिरहेको छ है।
चुप ओइ।
मलाई चाहिँ रोस्ट हान्दा है गाइज होइन, मलाई रोस्ट हान्दा चाहिँ मलाई एमआरबीको भाइ भनेर चिनोस्। होइन सबजनाले मुर्रा चस्मा लाएर आएर रहेछ कि। यतातिर नि मुर्रा चस्मा खतरा फेमस रहेछ, हाम्रो गाउँतिर मात्रै होइन, ए हाम्रो उता बसेको ठाउँतिर मात्रै होइन रहेछ, यतातिर चस्मा मुर्रा चस्मा नि खतरा चलेर रहेछ। तर मैले यतातिर किन्ने चिज चाहिँ केही भेटेन कि त्यस्तो। तर यस्तो तातो घाममा नि मान्छे हुनु भनेर चाहिँ धेरै ठुलो कुरो है। एकछिन न मासतिर अब यहाँ बजेटतिर नि बुझौँ होइन, यहाँ हामी भेट्छौँ। म चाहिँ आमा गर्मीले मर्न लागिसक्यो भने आमामामा के विधि गर्मी त, राम राम राम।
उहाँ भेट्नु न सक्दैन। कसरी राख्छ थम्बनेल?
थमेल म अहिले बेलुका सिकाउँला। यस्तो गर्मी कि सबजना यो मान्छेहरू नि सब
के
जङ्गल चढ्न थाल्यो कि सबजना मान्छेहरू। तल भने यस्तो गर्मी, त्यो भोजन गाइरहेछ के के, अब
के गाएको थियो भने
नास्ताहरू खाने होला। अनि हामी पनि जानुपर्ने हुन्छ घरतिर, मकै लिएर जानुपर्ने साँच्चै। मकै लिएर गएर आज मकै खानुपर्छ घरतिर गएर है। अनि के मेरो भ्लगमा के भन्दैन भन्न
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।
ल, म सिकाउँछु दाइ। सबैजनालाई नमस्कार भन्।
सबैजना नमस्कार दाइ,
अनि त्यो हात चाहिँ कहाँ हात किन नजोड्या त अनि नमस्कार गर्दा के?
नमस्कार।
अनि यतिखेर फर्स्ट दिन भन्, मैले मुख छाडिदिन्छु। अनि
सबैजना नमस्कार। के भन्नु,
यो दाइको युट्युब च्यानललाई,
यो दाइको युट्युब च्यानललाई,
म तेरो दाइ हो, नाम भन्न नाम।
नवीन दाईको भन्न, नवीन दाई
नवीन दाइको युट्युब च्यानल
सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु।
के अलि ठुलो स्वरले बोल्न यहाँ होइन।
सब्सक्राइब, युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
सब्सक्राइब भन् त।
सब्सक्राइब।
वेला आउँदो रहेछ। अनि त्यही त नि, अब एकछिन अब यहाँ बस्नुपर्ने हुन्छ, अनि हामी जानुपर्ने हुन्छ। अनि यहाँ बसेर कामै छैन, यो भन्नु मात्रै मेला छ, यो भोजन गाइरह त्यही यताउति।
मेरो
त्यस्तो राम्रो चिज केही लागेन मलाई। बरु तल थियो कि राम्रो, तल त्यहाँ खसी खसी काटेर हेर्न मन थियो, तर त्यहाँ खतरा झगडा भएको थियो भने मैले नछुटा भए त्यहाँ कसैले नछुटाउने रहेछ।
ए ढिलो गरौँ
यो जहाँ जडियाहरू रहेछ नि, एउटालाई ढकालिदिए, एउटालाई समातिदिए। अब एउटा बुढो चाहिँ आएको थियो समात्न, अरू त सबजना हेरे भने
हान हान भन्छ त्यो एउटाले त
त्यो एउटा त हान हान भन्छ, मैले त्यसलाई थर्काइदिएँ। मैले हातमा मोबाइल बोकेको छु है, पुलिसले पुलिस बोलाऊँ पुलिस बोलाऊँ भन्छु, मान्छेहरूलाई ढकालिदिएको छ होइन। तर म नभएको भए आज त्यसले खतरा कुटाइ खान्थ्यो होइन के।
बिस्टारले
अनि उ त्यो भन्दा नि कस्तो राज हमाल जस्तो गरिदियो कि प्रियङ्का कार्की जस्तो गरिदिएँ मैले।
कसले राजसभा जस्तो है
राज हमाल हो नि त। त्यही त नि, अब एकछिन माल हेर्ने अनि जाने, टाइम हेर्ने, टाइम हेर्दै अब चल्नुपर्ने हुन्छ। यहाँ बसेर काम छैन, टिकटकहरू पनि बनाएर अब।
फोटो
अब चाहिँ हामी मेला सेला सबै हेरेर आइसक्यौँ। मलाई त मनै परेन बेकारमा।
कहाँ के थियो, कहाँ के थियो मेला?
मेला एकदमै नराम्रो लाग्यो। अनि हामी चाहिँ आइसक्यौँ, हामी घरतिर आइसक्यौँ। अब घरतिर एकछिन बस्छौँ अनि फेरि एकलट घुम्न जान्छौँ होला होइन। हामीसँग तेल ओइल पनि छैन, हामीसँग ठिकै छ तेल, 2 लिटर हाले हो होइन, हो होइन। अनि त्यही त नि, मेला चाहिँ ठिक्क राम्रै लागेन, बरु उताको खसी काटेहरू हेर्न मन थियो तर काटिसक्यो होला, तर हामी जान्नौँ। अब हामी चोक आइसक्यो। ए मेला त अहिले नि मान्छेहरू गइरहेछ भने मेला के आम्मामा, त्यहाँ त मेलै मेला।
8 बजीसम्म लाग्छ, 5 बजे।
5 बजीसम्म लाग्ने रहेछ, हामी चाहिँ 3:30 भयो अनि आइसक्यौँ। अब के गर्ने त, अब एकछिन पछाडि अब यहाँ अगाडिबाट थाहा हुन्छ हामी घर जान्छौँ, घरबाट अब के हुन्छ त्यहाँ डिसाइड थाहा हुन्छ। अब पहिला अब यसले मलाई आज मकै लान दिन्छ अरे यो आइसले, पहिला मकै थुपार्छौँ अनि त्यहाँबाट हामी कहाँ कहाँ जाने हो व्यवस्था हुन्छ है त। त्यस्तो अब यहाँ घुमेर नि त्यस्तो काम पनि छैन कि।
मेलै राम्रो ल्याइन्छ, मेला राम्रो भए भए ममा बस्दिन्थ्यो कि, दामी थियो। खानेकुरा थियो, त्यो चाहिँ थियो, केही चित्त बुझेन। अब ऊ आइसक्यो हाम्रो यहाँ के अरे भागलपुर आइसक्यो। अब हाम्रो घर पनि आइसक्यो। अब अनि कि आज चाहिँ के भन्ने त, घर फिर्किन लागेको अब चाहिँ होइन। अनि एक्लै भन्दा नि कस्तो यो निस्केछ त, यसलाई हाल्नुपर्छ, यस्तो लक लाउनुपर्छ। अनि आज चाहिँ म एक्लै भन्दा नि यहाँ भाइहरू नि आज मेरो घर जाने रे होइन, तँ जाने नै, तेरो के भएको? यसको दाँत हल्लिरहेको कि त्यही भएर हल्ला भन्दैछु। अनि के अरे अब चाहिँ घर जानु लागेको, अब एकछिनमा भ्लग इन्ड गर्छु। अनि त्यही त, अनि अब त्यहाँ तल गएर एकछिनमा होइन अहिले भ्लग इन्डिङ गरिदिन्छु है। अब मलाई गाह्रो पनि भइरहेको। आजको भ्लग के कस्तो भयो यति इन्डतिर गरिदिन्छु। अब नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर सबै गरिदिनु। अनि कस्तो झ्याउ भएको त च्यात। अनि यो मोबाइलको यो यस्तो यस्तो क्यामेरा भयो कि के भएर यो धोका दिइरहेको होइन, त्यही भएर मैले भ्लगिङ गर्न लागेको। अनि त्यही भएर गाह्रो गाह्रो भइरहेको छ, यस्तो यस्तो आफै क्यामेराहरू लिइरहेको कि के भएर। अनि अब भ्लग इन्ड गरिदिनु लागेको, आजको भ्लग यतै इन्ड गरिदिन्छु। बाई बाई गाइज, राम्रो कमेन्ट समेन्ट सब गर्नु पऱ्यो है त, नयाँ हुन्छ भने सब्सक्राइब।
सब्सक्राइब गर्न बिर्सिनु होइन।
Bye guys.